नमस्ते साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, भैरहवाको मौसम चाहिँ आज देख्न सक्नुहुन्छ। आज 3 दिन भयो यस्तो कुहिरो लाएर जाडो भएर पुरा चिसो हावा चलेर कस्तो छ साथीहरू। हजुरकोतिर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो छ कमेन्ट गर्नुहोला। हाम्रोतिर चाहिँ पुरा घाम लागेन आज, कति भयो 3 दिन भयो, 3 दिनसम्म ढुस ढुस्टी परेको, घाम देखेको छैनन्। देख्न सक्नुहुन्छ कपडाहरू त्यहाँ, कपडा धोएर 2-3 दिनसम्म सुक्दैन। हेर्नु, आज म 11-12 बजे भिडियो स्टार्ट गरेको छु साथीहरू। यो मौसमहरू हेर्नु कस्तो छ मौसम, पुरा हावा लाएर थुरथुर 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 काम्ने जाडो छ। यो भैरहवाको मौसम चाहिँ यस्तै हो, कि त घाम लाग्यो भने घामै घाम हुने, गर्मी भयो भने गर्मी गर्मी हुने, यस्तो नमिलेको ठाउँ छ। त्यही पनि के गर्ने, छोराछोरीको भविष्यको बनाउनको लागि आइहाल्यो, बस्यो। अब यहीँ बसोबास भयो, घर भयो, बस्नै पर्ने भयो। त्यसो गर्दाखेरि पहाडतिर हेर्नु बिहान 12 बजीसम्म जाडो भए पनि 12 बजीदेखि घाम लाग्छ। यहाँ चाहिँ यस्तो मौसम छ, यस्तो पुरा जाडो भएर पुरा उतातिर त कुहिरो लाएर धमिलो धमिलो, त्यहाँ मुदिको मान्छे चिनिन्न। फेरि 12-1 बजे भइसक्यो। कता कता कस्तो मौसम छ साथीहरू कमेन्ट गर्नुहोला। अनि म आज बजार हाट बजार जाँदैछु। हजुरहरूलाई बजारको भिडियो त देखाइरहेको छु, त्यही पनि आज पनि म देखाउँदैछु बजारको हल्का भिडियोहरू लिनेछु साथीहरू, हेर्नुहोला। अनि एउटा कुरा के साथीहरू, त्यो नेपालबाट विदेश जाँदा मान्छे त रोए रोए हात्ती पनि रोए बिचरा, किन होला त्यो हात्ती पठाउने मान्छे मरे पनि हुन्थ्यो नि, कि त हात्ती पठाउने मान्छे विदेश गयो नि, त्यसलाई पठाए नि हुन्थ्यो नि देश पठाउनु। हात्ती बिचरा त्यस्तो जनावरलाई त्यसरी पठाएर रोएर त्यस्तो बिचरा त्यस्तो हुने, त्यसलाई कति सराप लाग्ला। सराप जति त अरूलाई नलागोस् कि त्यसैलाई लागोस् कि। नेपाली त गए गए बाबुआमा रोए, छोराछोरी रोए, विदेशमा गयो। नेपाल छोड्दा नेपाली त मान्छे त रुन्छ रुन्छ, जनावर समेत रुने भयो कि अर्काको ठाउँमा जाँदाखेरि। उसको पनि मन हो नि बिचरा, बोल्न पो सक्दैन र। उसको आत्माले कति सराप्यो होला, कस्तो रोइरह साथीहरू देख्न सक्नुहुन्छ टिकटकमा जताततै कस्तो रोएर कस्तो आँसु बर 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 बगाइरह। उसको पनि मन हो नि बिचरा, बोल्न पो सक्दैन। के भयो, के भयो? भोक लाग्यो, भोक लाग्यो, के भयो? भोक लाग्यो, भोक लाग्यो? भर्खर दुध दिएको होइन? तँलाई भर्खर दुध दिएको होइन? बुबु खाएको होइन? बुबु खाएको होइन अघि भर्खरै? बुबु खाएको होइन? यो जाडोमा यिनीहरूलाई पनि कति गाह्रो छ के बिचरा। उ त्यहाँ त फमसमले खोरमा घेरे।
साथीहरू, हामी चाहिँ बजार पुगिसकेछौँ। अझै म निनी भएर कस्तो जाडो छ हेर्नु न, धुरी लाएर घाम पनि लागेको छैन। आज 3 दिन भयो घामै लागेको छैन। हामी बजार पुगिसक्यौँ। बजार पनि सुनसान छ, कोही आउनु भएन बाहिर, कोही निस्किनै सक्नु भएन, त्यही भएर होला बजार पनि कस्तो सुनसान छ। पहिला पहिला गर्मीमा पनि कस्तो भिड हुन्थ्यो, यो जाडोमा त कोही निस्किनै सक्नुहुन्न। बल्ल नयाँ नयाँ कपडा आउँदैछन्। खानेकुरा हेर्नु न साथीहरू, पानीपुरी र समोसा। यहाँ चाहिँ काँटाहरू छन् साथीहरू। अनि यहाँ चाहिँ सुन्तला रहेको छ। जाडो जाडो मौसममा घाममा बसेर सुन्तला खान कस्तो मजा आउँथ्यो होला है। यहाँ चाहिँ अजीले आफूलाई चाहिने सामान किन्दै हुनुहुन्छ। सोफ होइन, सोफ चाहिँ निनीलाई हो। यहाँ चाहिँ अलैँची, ठुलो अलैँची अनि जाइफलहरू किन्दै हुनुहुन्छ अजीले। अब निनीले चाहिँ के के किन्नुहुन्छ हेरौँ। निनी, तपाईँले चाहिँ के के किन्दै हुनुहुन्छ यहाँ?
मैले चाहिँ सुत्केरी मसला, यहाँ चाहिँ सुत्केरी मसला भन्नाले बत्तिसाको धुलो पाइएन, यहाँ छैन अरे।
अनि सोप ए सम्फो चम्सुर, यति त हो नि होइन,
बत्तिसा छैन, गुद भन्ने
बत्तिसा छैन, गुँद र अनि सम्फो र अनि चम्सुरका दाना लिएको, अरू सबै घरै छ। ओखर छ, बदाम, काजु, किसमिस घरमै छ, अनि नरिवल पनि घरमै छ, मखना घरमै छ, ल्वाङ सुकमेल घरमै छ, घिउ घरमै छ। अरू चाहिँ अब बत्तिसाको धुलो चाहिँ पाइएन साथीहरू। अब भोलि किरानामा गएर पाइयो भने पाइयो, नभए म त्यत्तिकै बनाउने छु। भोलि मैले सुत्केरी मसला बनाएको भिडियो आउँछ साथीहरू। मेरो भिडियो कस्तो लाग्छ यसो लाइक कमेन्ट सेयर गरिदिनु होला, कमेन्टहरू गरिदिनु होला। भिडियो रोकिएको थियो मेरो, अहिले कतिवटा भिडियो भयो, अनि
6-7वटा भयो होला नि।
6-7वटा भिडियो भयो, बल्ल कमेन्ट खुलेछ। बजार चाहिँ सुनसान छ साथीहरू, हेर्नुहोस्, सामान किन्यौँ, सुनसान छ जाडो बजारमा पुरा सुनसान छ साथीहरू। बिचरा पसलेहरूले सबै पसल लगाएछन्, कहाँ कहाँबाट टाढा टाढाबाट आएर। के गर्ने, जाडो भयो नि गर्मी भयो नि, यो अब पसल गरेर खानेलाई अब दुई पैसा होला भन्नु पऱ्यो। जम्मै सुनसान छ साथीहरू। अब सबैलाई जाडो भएर बाहिर निक्लिनु, बरु थोरै गुन्द्रुकको झोल खाएर भित्रै बस्छन्। अब जाडोमा भरिसाको हुन त हो, अब बाहिर निक्लिने होइन जाडोमा, अब मान्छेलाई बाध्यता छ, के गर्ने, यो महँगाइ छ। त्यसो गर्दाखेरि यहाँ बिचरा यिनी माग्नेहरूलाई पनि बुढाबुढीलाई यिनीहरूलाई पनि कति गाह्रो छ, अपाङ्गहरू बुढाबुढीलाई। अब कसैले त दिन्छन् राम्रै मनले, कसैले दिन्नन्, मम्मीले दिनुभयो।
बहिनीहरू छ नि त,
अनि यहाँ चाहिँ मम्मीले बुरुसहरू किन्दै हुनुहुन्छ। यही हो साथीहरू, पहिला पनि देखाएको थिएँ यो। पहिला त एकदम भिडभाड थियो, अनि घाममा गर्मी दिनमा भिडभाड हुन्छ जति गर्मी भए पनि, तर चाहिँ यो जाडो दिनमा चाहिँ बिचरा मान्छे निक्लिनै सक्दैन बाहिर।
भयो त छोड्दैन भयो।
अनि यस्तो छ सुनसान। यहाँ मम्मीले पेटीकोट लिँदै हुनुहुन्छ, पेटीकोट लिने अरे। अनि बिचराहरूलाई जाडोमा, उनलाई जाडो पनि छैन गर्मी पनि छैन। हुन त हाम्रो पनि पसलमै छ, बिचरा बिहानदेखि छोरोले भातै खान पाएको छैन, पसलमै हो। पसल गर्ने मान्छेलाई चाहिँ साथीहरू कति बेलै छुट्टी हुन्न, जति बेला पनि। यो बिचरा यिनीहरूलाई पनि व्यापार होस् कि नहोस् यहाँ लिएर फिजाउनै पऱ्यो, अनि फेरि साँझ उठाउनै पऱ्यो। यो बजार झन्, यो बजार आउनेलाई झन् गाह्रो हुन्छ। व्यापार त हुन्छ भन्ने हो, यस्तो छ यो।
यस्तो कलर चाहिँ हुँदो रहेछ।
यहाँ चाहिँ भदैनीले नस यो रुगा लागेको त सुँघ्ने होला, नरिवल चौ के अरे उकै नरिवल भन्न आएको। सुन्तलाहरू हेर्नु न कति तरकारी, हरिया मटरहरू आइसके। पुरै थुप्रो थुप्रो। यो चाहिँ हात्तीपाइले पिँडालु कस्तो मिठो हुने रहेछ क्या यो पिँडालु, उसिनेर पनि अनि सब्जी पनि मिठो हुँदो रहेछ। हामी चाहिँ घर आइसक्यौँ साथीहरू।
अब साथीहरू पकाउने बेला भयो, राति भयो, 7 बजिसक्यो।
अब यी तरकारी काट्न लागेँ घर आएर।
अब पकाउँदैछौँ। आज हामी पार्टी गर्ने हो कि पार्टी गर्ने हो। यहाँ अचार बनाउने तयारी रेडी छ, काट्दैछु। यहाँ चामल यहीँ हेरेको, बाहिर जान जाडो भएर। अनि यहाँ प्याज काटेँ, यहाँ अब यति अचार बनाउन काटेँ। अब चाहिँ यहाँ चाहिँ यति छ।
के को मासु हो नि?
यो चाहिँ हाम्रा घर पालेको भालेको पालेको भालेको
पालेको पालेको भालेको हो नि फेरि मासु।
हाम्रा घर
खाने भए आउनु ल,
पालेको भालेको मासु छ। अब यो भालेको मासुलाई चरर रातो बनाएर अब खाने हो साथीहरू।
चरर रातो बनाएर खाने हो,
चरर भुटेर रातो बनाएर
खाने हो हामीले।
खाने हो। यहाँ मासु अझै छ, फेरि जा निकालेन, यति पकाउनु पर्ला आज।
हेर्नुहोस्
कति खाइन्छ र न,
हेर्नुहोस् साथीहरू, हेर्नुहोस्।
यत्रो त खाइन्न होला भाइ, त्यही पनि पकाउँ। यहाँ मासु छ। अब भात पकाउने, मासु पकाउने, अचार बनाउने अनि खाने हो साथीहरू। जाडो जाडो छ, पिरो पिरो बनाएर। यो के आज यस्तो भएको हेर, यो तलको यहाँ यो हो यो होइन, यो ढक्कन खोलेर सानीले सफा गर भने होइन, यो खोलेर सफा गरियो। यति धेरै कपालका रौँ सौँ के के गरेर बस्दो रहेछ यहाँ। अनि यो निकालेर बाबुले फाल्यो, फालेर यहाँ हाल्यो। अनि मम्मी यो त अलिअलि उयो रहेछ, ट्याक्क हुँदो रहेछ भन्यो। अनि ढक्कन लाएर गयो। म त अब भयो होला भनेर मेसिन चलाएको त पुरा यो किचनभरि पानी भएको यहाँबाट गएर।
हो र?
ए कस्तो भयो त्यो, त्यही भएर त अङ्कलको मजा भिजेको भने।
ए
यहाँ पुरै यता कोठातिर यस्ता चकटी पुरै भिजेर बाहिर लगेर उ गरेको छु कि। मलाई त थाहा पनि थिएन कि यो त के अरे त्यो
ऐसा होता है कभी कभी।
मेसिन किन्ने ठाउँमा भन्नुपर्छ नि, भनेन कि मलाई, सानीलाई सबै भनेको रहेछ। अनि टिकटकमा दिँदा देखेको थिएँ, अब कताबाट खोल्ने कताबाट खोल्ने भनेर है। साथीहरू आज मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यसो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै आजलाई बाई बाई। भोलि नयाँ भिडियोमा भेटौँला साथीहरू, बाई बाई।